नेपाली बजारमा भन्दा सीमावर्ती जोगबनी बजारमा चिनी, दाल, तेल, लत्ता कपडासँगै भाइ मसला र प्लास्टिकका फूलहरू समेत सस्तोमा पाइने भएकाले कोशी प्रदेशका विभिन्न जिल्लाका उपभोक्ता जोगबनीमा सामान किन्न आएको बताउँछन्।
चिनी नि उहाँ 80-85 छ भने यहाँ 70, अनि दालहरू पनि धेरै फरक, त्यो भरको कारणले चाहिँ आएको हो। यहाँ जिरा पनि अब उहाँ 700-800 छ भने यहाँ 500 550सम्म पाइँदो रहेछ।
हामीले उहाँ अब 700 हाल्ने साडीहरू यहाँ 400मा आउँछ। अनि अब स्याउहरू पनि उहाँ हामीले यही स्याउ हाल्छौँ, अब 250 हाल्छौँ भने यहाँ 150 रुपियाँमा आयो। प्याज पनि उहाँ अब 140 छ भने यहाँ 100मा आएछ।
नेपाली उपभोक्ताका कारण उता जोगबनी बजारमा भिड छ, तर यता विराटनगर, इटहरी, बिर्तामोड लगायतका ठूला सहरमा समेत खासै चहलपहल देखिँदैन। अन्य समयमा बिक्री नहुँदा पनि दशैं तिहारमा त पक्कै व्यापार बढ्ला भनेर बसेका व्यापारी पछिल्ला 2 वर्षहरूमा भन्दा यसपालि व्यापार व्यवसाय कम भएको बताउँछन्।
दसैँमा केही होला भन्ने थियो, हल्का फुल्का त्यस्तै भयो, टरो दसैँ। अब तिहारमा होला भन्दा तिहारमा त झनै निराशै भयो। अब भाडा तिर्ने आधार पनि छैन, व्यापार व्यवसाय ठप्प छ, कपडा पसलमा केही छैन।
सरकारको व्यवसाय मैत्री नीतिको अभावले खुल्ला सीमाको फाइदा उठाउँदै नेपाली उपभोक्ता यताको भन्दा सस्तो मूल्यमा सीमावर्ती बजारमा सामान किन्न जानुलाई व्यवसायीहरू पनि अस्वाभाविक ठान्दैनन्।
खुल्ला सिमानाले गर्दाखेरि र तस्करले गर्दाखेरि हामी विराटनगर मात्रै नभएर जति पनि बोर्डरवासीहरू छन् पीडितमा छन् जस्तो लाग्छ। हामी चाहिँ अत्याधिकै मारमा छौँ, एकदमै मारमा छौँ। यो पारी गयो भने खुट्टा टेक्ने ठाउँ हुँदैन, तर यहाँ आयो भने हामी झिँगा धपाएर बसेको अवस्था छ।
नेपाली बजारलाई व्यवस्थित बनाउन सरकारले ओडा तथा पालिकादेखि नै सुपथ मूल्यका पसल सञ्चालन र अनुगमन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।